नरेन थुलुङ मङ्गलले बिहानै उठेर हिन्दू चाडको दसैँको हत्यारा दसैँको खुसीमा चाहिँ 3 बजे भैँसी काट्ने खम्बु थुलुङ राईहरूलाई, नाछिरीहरूलाई, पुलुङहरूलाई चाहिँ कसरी आफ्नो इन्डिजिनस कल्चरहरू, मूलवासीको आफ्नो संस्कार संस्कृति कसरी गर्नुपर्छ भन्ने कुरामा मोटिभेट गरेको त्यो दिनको क्षण आज खुसीहरूमा परिवर्तन हुँदैछ। मूलवासी अधिकार अनुसार हामी नेपाल देशको मूलवासीहरू हुन त आफ्नो पहिरन सबै बनाइसकेको छैन हामीले। आज यहाँ सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिका 4 नम्बर वडामा यहाँ थुलुङ मात्रै नभएर सोताङ, नाछिरिङ, यस्ता यस्ता राईहरू कति यहाँ चाहिँ लोरुङहरू पनि छ। र हाम्रो चाहिँ विशेष गरी यहाँ थुलुङमा हाम्रो चाहिँ के अरे बालकुमार थुलुङजीले लिडिङ गरिराख्नु भएको छ। यहाँ हाम्रो उभौली उधौली मूलवासीहरूको इन्डिजिनसहरूको चाहिँ तोसी सिलीहरू कसरी गर्छ भन्ने कुरामा चाहिँ उहाँहरूले केही शब्द भनेर उहाँको कलाकारहरू यसरी विकास गर्नुभएको छ। सानो सानो नानीहरू जुन न्यू जेनेरेसनहरूलाई र बालकुमार थुलुङजी केही कुराहरू भनिदिनु पर्यो।
धन्यवाद, मलाई यसरी आलस्य मलाई यसरी केही भन्ने अवसर दिनुभयो।
आलस्य।
हाम्रो विशेष अवसर, विशेष पर्व उभौली, प्रकृतिले पनि उभौली हामी सबैजना किराँतीहरूले मनाउने उभौलीलाई यसरी मनाउँछौँ। हाम्रा साना साना नानीहरूले अझै विभिन्न विषयवस्तुहरू खोज्दै जान्दै 107 सिलीहरूमध्येमा हामीले अहिले 45-46 वटा सिली चाहिँ नाचेर हामी यहाँनिर देखाउनेछौँ। अनि अझै हामीले बाँकी सिलीहरू देखाउनु नै छ, तपाईँहरूले देख्नु नै हुनेछ, पक्कै पनि देख्नुहुनेछ। हाम्रा साना साना नानीहरूले जस्तो अवस्थामा कसरी हुन्छ, विभिन्न माध्यमहरूबाट सिलीलाई खोजी गर्दै यहाँनिर आउने क्रम हामी जारी नै छौँ। अझै पनि हामीले यो त केही पनि होइन जस्तो लाग्छ हामीलाई, अझै धेरै गर्नेछौँ, गर्नुपर्ने नै छ, बाँकी छ। अझै हामीलाई मैले बोल्नुभन्दा पनि यहाँनिर हामी गरेर नै देखाउनेछौँ। अहिले उभौलीको याम छ, उभौलीको सिली हामीले जस्ताको तस्तै हामीले गरेका क्रियाकलापहरू, हामीले जिएका जीवनशैलीहरूलाई, जस्तै हामीले खोरे फाँड्थ्यौँ, त्यतिखेर खोरे फाँड्थ्यौँ, यतिखेर लगभग लगभग धेरै जसोले छोडिसकेको भए पनि हामीले त्यतिखेर पुर्खाहरूले हामीलाई खोरे फाँड्दैदेखि लिएर हरेक क्रियाकलापहरू गर्दै लिएको हामीले सिली मार्फत हामीले त्यसलाई अनुकरण गरेर हामी आउनेछौँ। त्यसका साथसाथै हामीले चराहरूको पनि सिली गर्नेछौँ, जीव जनावरहरूको पनि सिली गर्नेछौँ, माछाहरूको पनि सिली गर्नेछौँ, कल्चौँडाहरूको पनि सिली गर्नेछौँ। त्यो हामीले भरे अब तपाईँहरूले देख्नु नै हुनेछ भन्दै हस्त आलस्य।
एकदमै आलस्य हाम्रो बालकुमार थुलुङ खम्बु राईलाई कि 107वटा सिली, 107वटा सिलीमा 45वटा सिली गर्न सक्ने भइसकेको होइन?
हजुर।
यो त गर्वको साथ एकदम खुसीको कुरा हो होइन? त्यसमध्ये नि अब यहाँ रिसिवा गाउने कुराहरू, मुन्दुमको कुराहरू छ होइन?
हजुर, हो।
हजुर, एकदम हजुर। देलमे राम्ररी अब गाइड गरेको होइन नानीहरूलाई? ए, हाम्रो देलमे निकै बोल्नु चाहिँ नमान्ने, तर धेरै कलाकारहरू तयार गरिसकेको यहाँ होइन। धेरै यहाँ अब हात छ, अब भूमिका छ हाम्रो कलाकार उत्पादन गर्नको लागि। र हाम्रो एकदमै यहाँ अब सुरु हुँदैछ तिनवटा ढोल, ग्ले, हामी चाहिँ यहाँ चाहिँ अब डेला भन्छौँ ढोललाई, तामाको ढोल। यहाँ चाहिँ एकदम नोक्सोले आज चाहिँ मुन्धुमी पूजा, भूमि पूजा गरेर आएको छौँ हामी। र यहाँ जुन नेप्लीहरू तीर धनु बोकेर यहाँ आएको छौँ। अब हाम्रो सानो सानो हाम्रो अब न्यू जेनेरेसनहरू यसरी तयारी भइरहेको उसको मम्मीको छेउमा होइन। हाम्रो दिलमेले पुरा यहाँ तयारी गरेको हो। भोलि पर्सि चाहिँ यहाँ नेसनल फर्स्ट हुने ऊ चाहिँ हाम्रो स्मारिका फेरि तयार भने आज खतरा नाच्नुपर्छ ल। एकदम हाम्रो सानो सानो पुरा अब हाम्रो कलाकारहरू अगाडि मैदानमा पुरा एक दिन त यहाँ चाहिँ हामी पुरा जित्नेछौँ है, नेसनल विनर हुनुपर्छ है ल। अनि सबभन्दा अगुवा यहाँ हाम्रो कमान्डर फेरि सरू थुलुङ खम्बु राई नि अहिले अब एक्जाम पनि दिनुपर्ने, यहाँ ध्यान पनि दिनुपर्ने होइन। हो, पढाइमा पनि फर्स्ट हुनु पर्यो है, पढाइमा फर्स्ट हुनु पर्यो। यहाँ पनि अब आफ्नो संस्कार संस्कृतिको लागि पनि एकदम अगाडि बढ्नु पर्यो। यहाँ हाम्रो बालकुमार थुलुङ खम्बु राईले चाहिँ यहाँ ग्रे बजाउने, डेला ढोल बजाउने छुट्याउनुहुन्छ।
गर्ने कसरी नाच्ने भन्ने कुरा ताल अनुसार चाहिँ यहाँ सुरु गरिएको छ। हाम्रो सानो नानी, एक कक्षामा पनि नपुगेको नानी, आज गर्व लाग्छ। नरेन थुलुङ मगरले बिहानै उठेर हिन्दू चाडको दसैँको हत्यारा दसैँको खुसीमा चाहिँ 3 बजे भैँसी काट्ने खम्बु कुलुङ राईहरूलाई, नाछेरीहरूलाई, कुलुङहरूलाई चाहिँ कसरी आफ्नो इन्डिजिनस कल्चरहरू, मूलवासीको आफ्नो संस्कार संस्कृति कसरी गर्नुपर्छ भन्ने कुरामा मोटिभेट गरेको त्यो दिनको क्षण आज खुसीहरूमा परिवर्तन हुँदैछ। र आज यहाँ सङ्खुवासभा जिल्ला सङ्खुवासभाको खाँदबारी नगरपालिका वडा नम्बर 4 मा यसै हाम्रो मूलवासी कलाकारहरू र यहाँ 107वटा सिली छ। हाम्रो गाउँले 45वटा सिली गर्न सक्छ अहिले। हाम्रो कलाकारहरूले 45वटा सिली नाच्न सक्छ। हामी 107वटा सिली पुर्याउने विचार छ। मुन्टुम पुरा नुक्छ हाम्रो विचारले गरिरहेका छौँ र हामी प्रकृति पूजा इन्डिजिनस मूलवासी मङ्गोलाहरू, इन्डिजिनस विश्वको मूलवासी र मङ्गोलाइड रेस मङ्गोल नक्सल वर्ण एसियाको मङ्गोलाइड रेसको एसिया यहाँ पितृ अनुहार शिवा गाउँदै मुन्टुम गर्दै 107वटा सिली नाच्दै प्रकृति पूजा। र यहाँ ढोल बजेको छ। इतिहासमा भन्छ पूर्व र काठमाडौँमा एउटा खम्बुले ढोल बजेपछि यो भूमि गर्जिन्छ, यो भूमि थर्किन्छ, जहाँ खम्बु याक्थुङ लिम्बूहरूको जुन आफ्नो शक्तिहरू प्रदर्शन गर्दै अगाडि बढ्छ भन्ने आज यहाँ पनि त्यसैलाई प्राथमिकताको साथ सम्पूर्ण हिन्दू मूलवासी मगरहरू देश विदेशमा छरिनु भएको छ। उहाँहरूलाई हामी फेरि शुभकामना भन्न बलिष्ठ बधाई छ र कार्यक्रममा पाल्ने सबै सबैलाई एकदमै हामी आलस्य धन्यवाद भन्न चाहन्छौँ। हाम्रो कलाकार र हाम्रो माथि चाहिँ गाउँको हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबै हुनुहुन्छ र पाहुनाहरू कार्यक्रम जारी छ। यो हाम्रो मुन्डुकी ढोल हो, तामाको र बाहिर पनि जाने यो मिथिला ढोल यो हाम्रो टिमको बनाएको छ। र के भन्छ गिटार पनि छ।
हिन्दूहरूको हत्याराको दशैंमा 3 बजे उठेर भैँसी काटेर खाएर के अरे फुलपाती मनाउने अनि यो खम्बुहरूलाई प्रकृति पूजकहरूलाई कसरी मूलवासीहरूको संस्कार संस्कृति सिकाउने भन्नेमा जुन अभियान गर्ने नरेन थुलुङ मङ्गोल आज गर्व लाग्छ, आज खुसी लाग्छ कि आज यसरी विकास भएको छ। यो अभियानले आज यहाँ सानो सानो नानीहरू, न्यू जेनेरेसनहरू पनि आफ्नो प्रकृति पूजकहरू इन्डिजिनस कल्चर लिएर मूलवासीको संस्कार संस्कृतिमा रमाउँदै र आज यहाँ उधौली उभौलीमा आज एकदमै यहाँ खुसियाली साथ कार्यक्रम हुँदैछ। र बुद्ध पूर्णिमा अहिले सम्वत 5086 को हार्दिक हार्दिक स्योरिलन शुभकामना, बलेस्यो बधाई छ। देश विदेशमा रहनुहुने सम्पूर्ण सम्पूर्ण हिन्दू मूलवासी, इन्डिजिनस एन्ड मङ्गोलाइट पिपल, मङ्गोल राष्ट्रको मान्छेलाई, न्यू जेनेरेसनहरूलाई मैले अब यहाँ यो हाम्रो प्रकृति पूजक मुन्धुमीहरू र हाम्रो मूलवासीहरूको संस्कार संस्कृतिको मार्गमा अगाडि बढिरहेछौँ। देश विदेशमा जहाँ जहाँ छौँ, नेपालको हिन्दू, नन हिन्दू, इन्डिजिनस मूलवासी एन्ड मङ्गोलाइट पिपल, मङ्गोल एसियाको मङ्गोलाइटहरू, येल्लो फिचर्स, हामी यहाँ मुन्धुम गरेर ऋषिवा गाउँदै 107वटा सिली नाचेर यहाँ चाहिँ आफ्नो संस्कार संस्कृतिमा रमाउने, यहाँ गाई गोरुको छालाको ढोल बजाएर ढेलामा हामी चाहिँ कसरी हुन्छ आफ्नो पुर्ख्यौली संस्कार संस्कृतिलाई जिउँदो राखौँ भन्ने अभियान अगाडि जारी छ। अझै पनि हाम्रो यहाँ पोसाकहरू तयार भएको छैन। हाम्रो देशमा अब यहाँ विभिन्न मूलवासीहरू चाहिँ विभिन्न समुदायमा बाँडिएको हुँदा यहाँ चाहिँ हामीले आफ्नो पोसाकहरू पनि सही गर्न सकेको। सम्पूर्ण सम्पूर्ण देश विदेशमा रहनुहुने अहिन्दू मूलवासी मङ्गोलहरू, नरेन थुलुङ मङ्गोल यहाँहरूलाई बलेस्यो बधाई छ। उभौली यलिदोङ 5086 को बुद्ध पूर्णिमाको सुखद खुसियालीमा इन्डिजिनस कल्चरमा रमाऊ, हाँसौँ, खेलौँ, रमाऊ। र हाम्रो यहाँ कलाकारहरूलाई, न्यू जेनेरेसनहरूलाई अगाडि बढाउँदैछौँ। यहाँ यो कहिले कहिले पनि मर्नु हुँदैन आफ्नो संस्कार संस्कृति, किनभने जोन रस्किनले भनेका छन्, विश्वको प्रसिद्ध कन्सोलेसन, के कल्चर नेभर डाई, संस्कार संस्कृति कहिले पनि मर्दैन भनेर। त्यसलाई नै आज हामीले फलो गर्दै यहाँ सङ्खुवासभा खाँदबारी नगरपालिका वार्ड नम्बर 6 को चिप्ले ठुलो सामाखुम्दा उहाँ चाहिँ बलेन खेल भन्दा नि ठुलो बक्खु बनाएर अभियानमा हामी जोडिएका छौँ, हातेमालो गर्दैछौँ। र तपाईँ सबैले जति पनि यो भिडियो हेर्नुहुन्छ, तपाईँले तपाईँको गाउँमा कतिको भूमिका निभाउनु भयो त मूलवासी बनाउनको लागि भन्ने कुरा महत्त्वपूर्ण हो। यहाँ अब गाउँको छरछिमेकहरू आउने क्रम जारी छ र हाम्रो कलाकारहरूले एउटा डेमोन्स्ट्रेसन कला प्रदर्शनी गर्दै, लिडिङ बाई बालकुमार थुलुङ मङ्गोल, खम्बु राई, त्यहाँ सहयोग गर्दै सम्पूर्ण न्यू जेनेरेसनको हाम्रो कलाकारहरू।
छोरी है, छोरी यता, छोरीले नि मम्मीलाई अब जिताइहाल्छ। हाम्रो दिलमै बुवा एन्ड इन्डिजिनस मङ्गोलाइट विश्वमै मूलवासीहरू, एसिया महादेश मङ्गोलाइट इन्डिजिनसको माटो भूमिमा, युरोप ककेसोइड इन्डिजिनसको भूमिमा एन्ड अफ्रिका निग्रोइड इन्डिजिनसहरूको भूमिमा आज नभए पनि अरू समय पनि अलग अलग मितिमा जुन इन्डिजिनस कल्चर गर्ने अभियान जारी छ। यस्तै आज यहाँ जुन हामी सफल हुँदै अगाडि बढिरहेछौँ, आफ्नो भविष्य सुनिश्चित बनाउनको लागि न्यू जेनेरेसनहरूलाई, नयाँ नयाँ सन्तानहरूलाई त्यो मार्गमा अगाडि बढाउनुपर्छ। यसैको लागि हामीले यो सी वेभ जस्तो, समुद्रको छाल जस्तो कहिल्यै नबिसाउने आइरहने यो खालको बनाउनको लागि नयाँ जेनेरेसनलाई, न्यू जेनेरेसन हामीले ह्यान्डओभर गर्दै यो मार्गमा अगाडि बढाइरहेका छौँ। अब 1-2 वर्षमा चाहिँ, 2-3 वर्षमा हाम्रो कलाकारहरू नेसनल स्तरमा अब डेभलप हुनेछ। रिसिवा गाउँदै मुन्दुम भनेर 107वटा सिली नाच्नुपर्ने हुन्छ नेपालको मूलवासीहरूले, Indigenous Mongoloid people of Nepal. They have to say Mundum and Rishiwa song, and they have to dance in 107 states in Nepal, and our indigenous people and celebrating here